नमस्ते, स्वागत छ तपाईहरुलाई विकली एनालाइसिस भिडियोमा। नेप्से एक हप्तामा कस्तो खालको फर्मेसन बन्यो र अबको हप्ता कस्तो खालको फर्मेसन बनेर चाहिँ मार्केट अगाडि अथवा तलतिर आउने हो चार्ट मार्फत हेर्नेछौँ र प्रत्येक सब इन्डेक्सबाट कुन कुन कम्पनी बाइङ जोनमा छ, कुन कम्पनी सेलिङ जोनमा छ पनि हामी यस चार्ट मार्फत जानकारी लिनेछौँ। अबको हप्ता कस्तो खालको फर्मेसन बन्छ भन्ने कुरा हेर्नको लागि लागौँ अब चार्टतर्फ नै। गएको हप्ता नेप्से 44.86 अङ्कले घट्दै 2631.17 बिन्दुमा क्लोजिङ दिएको छ, जुन पर्सेन्टेज वाइज 1.68% घटेर बन्द भएको छ। भोल्युम एभरेजभन्दा बिलो छ, 21 अर्ब 51 करोडको ट्रान्जेक्सन छ नेप्सेमा। आरएसआई हेर्नुहुन्छ भने विकली टाइम फ्रेममा आरएसआई नेप्सेको रहेको छ 49.06 बिन्दुमा छ भने म्याक्डीबाट चाहिँ नेप्सेमा बाई सिग्नल बन्न लागेको छ, जुन चाहिँ अलिकति ग्यापिङ लाइन बाँकी छ। अबको हप्ता पनि नेप्से बढ्ने सङ्केत गर्यो अथवा साइडवेज बस्दै बिस्तारै बढेको खण्डमा चाहिँ नेप्सेमा बाइङ सिग्नल जेनेरेट हुनेछ विकली टाइम फ्रेममा। होइन, यदि अब यो हप्ता पनि नेप्से करेक्सन आउँछ भने चाहिँ तपाईँको बाइङ सिग्नल बन्नलाई चाहिँ अझै केही टाइम लाग्ने जस्तो सम्भावना देखियो। र विकली टाइम फ्रेमबाट हेर्दै गर्दा नेप्सेको एक्सट्रिम पोइन्ट भनेको चाहिँ तपाईँको विकली टाइम फ्रेममा चाहिँ यही रिसेन्ट लो नै हो, जुन 2442 अथवा 2443 को पोइन्ट रहेको छ नेप्सेमा, जुन चाहिँ एक्सट्रिम पोइन्ट रहन गयो। र त्यसपछि माथिबाट हेर्नुहुन्छ भने चाहिँ यो अब रिसेन्टली यहाँ एउटा मिटिगेसन गरिसकेको छ 2469को पोइन्टले। र अहिले यो हप्ता 44 अङ्क माइनस हुँदै गर्दा अबको हप्ता पनि नेप्से के माइनस हुन्छ त? नेप्से तपाईँको माइनस भयो भने अब तपाईँको ब्याक हुने जोन स्ट्रङ जोन 2533.03 बिन्दुदेखि 2580.09 को बिन्दुलाई चाहिँ मिटिगेसन भएको छैन अथवा यो जोनलाई चाहिँ टच भएको छैन। यो जोनलाई टच गरेर चाहिँ नेप्से ब्याक हुनसक्छ। त्यसैले अब सेयर बेचेर भाग्ने बेला होइन, तल आउँदाखेरि चाहिँ तपाईँले यो जोनमा चाहिँ एकुमुलेसन गर्न सक्नु पर्यो विथ स्टप लस। 2533.03 बिन्दुलाई ब्रेक गर्छ भने स्टप लस गर्ने चाहिँ तपाईँसँग आँट हुनु पर्यो अथवा कन्फिडेन्ट हुनु पर्यो। तर यो जोनमा आउँदाखेरि चाहिँ तपाईँले रिस्क लिन सक्नुहुन्छ मेरो साइडबाट र यो जोनमा टच गरिसकेपछि चाहिँ तपाईँको नेप्से ब्याक हुनसक्छ। एक्सट्रिम पोइन्ट रिसेन्ट लो 2442.61देखि 2469.037 छ, जुन त्यो जोन ब्रेक गरेको खण्डमा नेप्से बुलिस होइन बेरिसमा जान्छ। र यो जोन तपाईँको रिसेन्टली हेर्नुहुन्छ भने 2024 सेप्टेम्बर 29को पोइन्ट छ र यो जोनलाई ब्रेक गरेको छैन, यहीँ साइडवेज खेलिरहेछ। रिसेन्ट हाई 3048लाई पनि ब्रेक गर्न सकेको छैन नेप्सेले र रिसेन्ट लो 2442लाई पनि ब्रेक गरेको छैन। जबसम्म यो दुइटै जोन ब्रेक गर्दैन तबसम्म नेप्से के हो, साइडवेज हो। बुलिस मोमेन्टम पनि क्यारी गरेको छैन नेप्सेले र बेरिस मोमेन्टम पनि क्यारी गरेको छैन। सडन टाइमको लागि, केही समयको लागि तपाईँको 200-400 अङ्कको स्विङ आउँछ, त्यही स्विङ बढ्ने घट्ने बढ्ने घट्ने भएर यही जोनमा चाहिँ तपाईँको नेप्से चाहिँ अहिले पुरै एकुमुलेसन अथवा कम्प्रेस भए जस्तो फर्मेसन बनिरहेछ। यो एक्सट्रिम पोइन्टलाई मैले एकचोटि मेट्न चाहेँ, यो माथिल्लो पोइन्टलाई पनि एकचोटि मेट्न चाहेँ। जुन तपाईँको यो हप्ता अब नेप्से तल आउँदै गर्दा आउन सक्ने जोन 2580.09देखि 2533.03 बिन्दु रहेको छ। यहाँ आउँदा तपाईँले रिस्क लिन सक्नुहुन्छ स्टप लस राखेर 2533.03 बिन्दुभन्दा तलतिर क्लोजिङ गर्छ भने चाहिँ स्टप लस राख्नु पर्यो तपाईँले। मार्केट हो, तल पनि जान सक्छ, माथि पनि जान सक्छ। तल जाँदाखेरि स्टप लस गर्न सक्नु पर्यो, माथि जाँदाखेरि पनि टाइम वाइज प्रफिट बुक गर्दै अगाडि बढ्न सक्नु पर्यो, नत्र चाहिँ हेरेको हेरै हुन सक्ने सम्भावना रहन्छ। र यो जोनलाई टच गरेर माथि आउँछ अथवा अहिलेकै बनेको पोइन्ट 2631बाट माथि आउँछ भने टार्गेट पहिलो चाहिँ 2694.89 रहनेछ, जुन चाहिँ स्ट्रङ मोमेन्टम आउनको लागि ब्रेक हुनै पर्यो। र त्यो जोनलाई ब्रेक गरेर माथि सस्टेन हुन्छ भने विकली टाइम फ्रेम अनुसार चाहिँ 2730देखि 2824 रहनेछ। यसलाई पनि मैले फिल्टराइज गरेँ भने नेप्सेको विकली टाइम फ्रेममा टार्गेट रहनेछ तपाईँको 2781देखि 2824.85 बिन्दु चाहिँ नेप्सेको अबको हप्ता टार्गेट रहनेछ। तलतिर आउँछ भने रिसेन्ट लो 2533.03 बिन्दु ब्रेक गर्नु भएन। माथि जानको लागि स्ट्रङ मोमेन्टम तपाईँको 2694.89 बिन्दुबाट आउने छ भने टार्गेट रहनेछ तपाईँको विकली टाइम फ्रेममा 2781देखि 2824.85 बिन्दु रहनेछ अबको हप्ता मेरो साइडबाट।
लागौँ अब हामी सब इन्डेक्सतर्फ। सब इन्डेक्समा पहिलो रहेको छ हाम्रो hydro power sub index। Hydro power sub index पनि गएको हप्ता 30.65 अङ्क घट्दै 3405.27 बिन्दुमा क्लोजिङ दिएको छ, जुन पर्सेन्टेज वाइज 0.89% घटेर बन्द भएको छ र यसको पनि भोल्युम एभरेजभन्दा कम छ। नेप्सेकै भोल्युम एभरेजभन्दा कम आउँदै गर्दा यसमा पनि एभरेजभन्दा कम आउनु भनेको स्वाभाविक कुरो हो। यसमा पनि एभरेजभन्दा कम भोल्युम आएको छ, जुन रहेको छ तपाईँको 9 अर्ब 62 करोडको ट्रान्जेक्सन छ। विकली टाइम फ्रेममा हेर्नुहुन्छ भने हाइड्रो पावर सब इन्डेक्सको आरएसआई चाहिँ 48.89, सरी, 79 बिन्दुमा छ। म्याक्डीबाट हेर्नुहुन्छ भने यसमा चाहिँ स्ट्रङ बाई सिग्नल दिइसकेको छ, यानि कि यसमा मुभ आउने सम्भावना हाई। हिस्टोग्राम पनि तपाईँको एकदम ग्रिन, लाइट ग्रिन कलरले चाहिँ यो कभरअप भएको छ, जुन चाहिँ एउटा मुभ जाने सम्भावना हाई। र रिसेन्टली हाइड्रो पावर सब इन्डेक्समा पनि नयाँ खुलेको लिस्टिङ भएको आइपिओले लिड गरिरहेको देख्न सक्नुहुन्छ बजारमा। र हाइड्रो पावर सब इन्डेक्समा पनि हेर्ने हो भने चाहिँ तपाईँको एक्सट्रिम पोइन्ट चाहिँ रहेको छ कति भन्दा यो पोइन्ट ब्रेक नगरेसम्म बेरिसमा जाँदैन, जुन रहेको छ तपाईँको 2930, सायद यहाँसम्म पक्कै पनि आउँदैन। त्योभन्दा तल अर्को भनेको यो 3118को पोइन्टले चाहिँ रिसेन्ट लोको क्यान्डललाई चाहिँ मिटिगेसन गरेको हुनाले हामीले अहिलेलाई एक्सट्रिम लो पोइन्ट 3118.72 बिन्दु लिन मिल्यो। र योभन्दा पनि माथि जाँदै गर्दाखेरि चाहिँ हाइड्रो पावर सब इन्डेक्समा पनि तपाईँको यो नेप्सेमा जस्तै मिटिगेसन हुन बाँकी जोन भनेको यो रहेको छ, जुन रहेको छ पोइन्ट तपाईँको तल आएको खण्डमा 3258 ब्रेक गर्नु भएन विथ स्टप लस। यदि ब्रेक गर्यो भने 3258लाई तपाईँले स्टप लस राख्नुपर्ने हुन्छ। किन त्योभन्दा तल जाँदैमा जुन पोइन्ट देखाइएको छ त्यो पोइन्टबाट फर्किन सक्ला, टाइम लाग्न सक्छ नि त, त्यसैले किन वेट गर्ने। र त्यो पोइन्टबाट फर्किन्छ भन्ने ग्यारेन्टी हुँदैन, हामीले तपाईँको फोरकास्ट मात्रै गरेर हेर्ने हो। यहाँबाट टार्गेट योसम्म जान सक्छ, घट्दाखेरि पनि यहाँसम्म आउन सक्छ भनेर इन्डिकेट गर्ने हो। यहाँ आएपछि रोकिन्छ नै र यहाँ गएपछि प्रफिट बुक गर्नै पर्छ भन्ने चाहिँ मान्यता हुँदैन। घट्दाखेरि रिसेन्ट लोले तपाईँको सपोर्ट नगर्न सक्छ भने बढ्दा तपाईँको रेसिस्टेन्ट ब्रेक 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 हुँदै जान सक्छ। त्यसैले घट्दा र बढ्दा with confirmation partially profit book गर्दै जाने र पार्सियल्ली तपाईँले सेल गर्दै जाने हुनुपर्छ। तल आउँदाखेरि चाहिँ स्टप लस गर्नै पर्यो ब्रेक भएको खण्डमा, तर टार्गेट बिस्तारै हिट हुँदै जान्छ, त्योभन्दा माथि जान्छ भने सेलको लागि चाहिँ बिस्तारै वेट गरेको राम्रो अथवा पार्सियल्ली प्रफिट बुक गरेको राम्रो। र यो हप्ता यदि नेप्से सरी हाइड्रो पावर सब इन्डेक्स घट्यो भने 3258देखि 3333को जोनबाट ब्याक हुनसक्छ। अब यो जोनभन्दा पनि अहिले यो हप्ता बनेको क्यान्डल चाहिँ एकदम राम्रो बनेको छ। जसअनुसार भन्ने हो भने चाहिँ तपाईँको यो हप्ताको लो पोइन्ट 3373.22बाट नै तपाईँको हाइड्रो पावर सब इन्डेक्स माथि जानुपर्ने हो। मोमेन्टम स्ट्रङ आउनको लागि चाहिँ तपाईँको रिसेन्ट हाई 3500लाई ब्रेक गर्नुपर्ने हुन्छ अथवा भनौँ टार्गेट नै 3500 राख्दा पनि हुन्छ। र योभन्दा माथि जान्छ भने हाइड्रो पावर सब इन्डेक्सलाई अहिलेलाई मेरो साइडबाट टार्गेट चाहिँ कति रहनेछ भन्दा 3593देखि 3742 रहनेछ। यसलाई पनि भेरिफाई गरियो भने चाहिँ 3700देखि 3750को चाहिँ टार्गेट लिन सकिन्छ विकली टाइम फ्रेमबाट। अब भोल्युम ठिकै छ, क्यान्डल पनि ठिकै छ। म्याक्डीबाट बाई सिग्नल जेनेरेट हुँदै गर्दा हाइड्रो पावर सब इन्डेक्समा रिसेन्टली खुलेका कम्पनीहरूले चाहिँ सर्किट लेभल कारोबार भएको छ, जुन हामी टप गेनरबाट हेर्नेछौँ। फर्स्टमा रहेको छ यो बुङ्गल। बुङ्गल तपाईँको रिसेन्टली नयाँ खुलेको आइपिओ हो। अब करेक्सन आउँदै गर्दाखेरि चाहिँ यो रिसेन्ट लो जुन तपाईँको रहेको छ 544 ब्रेक गर्दैन भने प्रत्येक नयाँ खुलेको आइपिओ सबै चाहिँ तपाईँले वाच लिस्टमा राखेर बाइङको लागि हेर्न सक्नुहुन्छ है। यो अब तपाईँको यहाँबाट घटेर आउँछ भने लगभग 600को रेन्जमा आयो। रिसेन्ट लो 544लाई स्टप लस राखेर बाई गर्न सक्नुहुन्छ। टार्गेट रहनेछ 710 रुपियाँ है बुङ्गल हाइड्रो पावर। अर्को हेरौँ हामी हिमस्टार। हिमस्टार पनि तपाईँको रिसेन्टली 1000देखि 1050 जान सक्छ भन्दै गर्दा टार्गेट लगभग मिट भइएको छ यसको पनि। अब यो पनि तपाईँको यहाँबाट तल आउँछ, 585 ब्रेक गर्दैन भने लगभग 700को रेन्जमा आयो भने रिस्क लिन सकिन्छ विथ स्टप लस। तपाईँले बाइङ गरेको प्राइसबाट 1देखि 3% राखेर स्टप लस राख्न सक्नुहुन्छ। टार्गेट चाहिँ यही हाई रहनेछ जुन 1049 रह्यो। अर्को छ माबेल। माबेललाई पनि तपाईँले वाच लिस्टमा राख्न सक्नुहुन्छ। अब करेक्सन आउँदै गर्दा यो रावा चाहिँ अलिक हुँदैन, लो क्याप हो। सानवीलाई पनि तपाईँले राख्न सक्नुहुन्छ। अर्को रह्यो तपाईँको यो युएसएचएल। युएसएचएल के छ भनेर हेर्दै गर्दा युएसएचएल पनि तपाईँको फर्मेसन बन्दैछ, 2-4 हप्ता एउटै जोनमा एकुमुलेसन भएको छ, जाने सम्भावना देखिन्छ। अर्को रह्यो तपाईँको टिभिसिएल। टिभिसिएल पनि रिसेन्टली 5-6 हप्ता एउटै जोनमा ट्र्याप भएको छ। म्याक्डीबाट चाहिँ यसमा विकलीबाट बाई सिग्नल जेनेरेट हुन लागेको छ, जुन कुरा मैले बिहिबारको टेक्निकल एनालाइसिसमा पनि भनेको थिएँ। यसलाई पनि वाच लिस्टमा हाल्न सक्नुहुन्छ। र यो नयाँ खुलिएको यो बिएचसिएल, डिएचइएल, सबैलाई हेर्न सक्नुहुन्छ तपाईँहरूले है। यो एसपिएचएल पनि बन्दैछ, जाने सम्भावना हाई। यसले चाहिँ रिसेन्ट हाई निकाल्यो भने मोमेन्टम आउन सक्छ। 584 ब्रेक गरेको खण्डमा यसमा पनि बाइङ सिग्नल बनिसकेको छ। हाइड्रो पावर ठिकै देखिन्छ। अर्को रह्यो तपाईँको manufacturing and processing sub index। यो चाहिँ गएको हप्ता 144.06 अङ्कले बढेको छ, 1.82%, 8056.25 बिन्दुमा क्लोजिङ दिएको छ भने क्यान्डल यसको स्ट्रङ बनेको छ। रिसेन्टली बुलिस मरुबोजु क्यान्डल बनेको, त्यो क्यान्डलभन्दा माथि कम्प्लिटली सस्टेन भएको छ, तर भोल्युम कम आएको छ यो हप्ता। यसमा पनि 1 अर्ब 17 करोडको ट्रान्जेक्सन छ। आरएसआई हेर्नुहुन्छ भने बुलिस मोमेन्टम क्यारी गरिसक्यो, 65.73 बिन्दुमा छ। म्याक्डी हेर्नुहुन्छ भने बेस्ट बाई सिग्नल जेनेरेट भएको छ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सब इन्डेक्समा। र यसमा पनि क्यान्डल वाइज हेर्ने हो भने यो तपाईँको एकदम स्ट्रङ बनेको छ। तपाईँले यसलाई चाहिँ स्टप लस रिसेन्ट गएको हप्ताको लोलाई लिनु पर्यो। धेरै तल लिँदाखेरि तपाईँको कम्पनीको प्राइस धेरै डाउन हुनसक्छ। त्यसैले यो गएको हप्ताको क्यान्डलको लो 7942.32 बिन्दुलाई राखेर यसमा पनि रिस्क लिन सक्नुहुन्छ। यसको टार्गेट रहनेछ तपाईँको रिसेन्ट हाई जुन रहन गयो विकली टाइम फ्रेममा 8238देखि 8529 चाहिँ यसको टार्गेट रहनेछ अबको हप्ता। स्टप लस 7942.32। र कम्पनी हेर्नुहुन्छ भने रिसेन्टली खुलेको सागर डिस्टिलरीले यसलाई एकदम लिड गरेको छ। अब सागर डिस्टिलरी तपाईँको कम्पनी नयाँ खुलेको आइपिओ जुन सप्लाई एकदम कम आउने र एसडिएलसँग तुलना गर्ने हो भने पब्लिक सेयर पनि एकदमै कम भएको, त्यसैले अपरेटर अथवा बिग मनी स्मार्ट कन्सेप्ट जो बिग प्लेयर अथवा बिग मनी अथवा इन्स्टिट्युसनल प्लेयर अथवा इन्भेस्टर सरी अपरेटर जसलाई चाहिँ तपाईँको यो स्टक प्ले गर्न सजिलो हुन्छ, सप्लाई नआउन्जेलसम्म यसको प्राइस चाहिँ एकदम बढ्ने सम्भावना हाई। अब यो 2000 होइन, लगभग 3000को आसपास पुग्न सक्ने देखिन्छ, किनकि यसको पब्लिक सेयर कम छ र पब्लिक सेयरमा 10 किताभन्दा बेसी नपर्ने हुनाले प्राय व्यक्तिले नबेच्ने हुनसक्छ। र कसैलाई तपाईँको सेकेन्डरी सम्बन्धी आइडिया छैन, आइपिओ मात्रै भर्नुहुन्छ भने उहाँले त पक्कै पनि बेच्नुहुन्न, त्यसैले यो अझै बढ्ने सम्भावना देखिन्छ है। र अर्को छ यो श्रीनगर एसएआइएल, यो चाहिँ तपाईँको 646 छ। यसमा पनि एकदम भोल्युम डाउन छ, यो पनि लगभग 1000सम्म चाहिँ पुग्ने सम्भावना हाई। अर्को रह्यो तपाईँको यो ओएमपिएल। ओएमपिएल पनि तपाईँको यो हप्ता राम्रो भोल्युम आएको छ, 1,19,490 किता ट्रान्जेक्सन भएको छ। आरएसआई 64.52 बिन्दुमा कारोबार हुँदै गर्दा ओएमपिएललाई पनि तपाईँले वाच लिस्टमा राख्न सक्नुहुन्छ। र यो पनि तपाईँको लगभग यहाँबाट चाहिँ टार्गेट सेट गर्ने हो भने 1600 आसपास जाने देखिन्छ है। 1600देखि 1700को टार्गेट लिन सकिन्छ। यो ओएमपिएललाई चाहिँ तपाईँले यो हप्ता कति बढ्यो, 64 रुपियाँ बढाएको छ। यसलाई स्टप लस तपाईँले 1200 राखेर अथवा अझै माथि 1250भन्दा बिलो स्टप लस राखेर चाहिँ रिस्क लिन सक्नुहुन्छ है ओएमपिएल। र यो घटेको कम्पनी चाहिँ नहेरौँला। अर्को रह्यो तपाईँको फाइनेन्स इन्डेक्स। फाइनेन्स इन्डेक्स यो हप्ता 44.96 अङ्क बढ्दै 2345.95 बिन्दुमा क्लोजिङ दिएको छ, जुन पर्सेन्टेज वाइज 1.95। भोल्युम यसको पनि लगभग एभरेज बराबर नै छ, 82 करोड 11 लाखको ट्रान्जेक्सन भएको छ। आरएसआई हेर्नुहुन्छ भने 47.59 बिन्दुमा छ र म्याक्डीबाट हेर्नुहुन्छ भने यसमा पनि बेस्ट बाई सिग्नल नै जेनेरेट भएको देख्न सकिन्छ फाइनेन्स इन्डेक्स। र फाइनेन्स इन्डेक्स पनि लगभग तपाईँको 11 हप्ता चाहिँ एउटै जोनमा एकुमुलेसन भयो जस्तो देखिन्छ, जुन चाहिँ रिसेन्ट लो चाहिँ लिइसकेको छ फाइनेन्स इन्डेक्सले। हाई चाहिँ तपाईँको लगाउन बाँकी छ अथवा यो मोमेन्टम हाई ब्रेक नगरेसम्म चाहिँ माथि जाने सम्भावना कम। तल 2137, सरी 2137.01 छ भने माथि चाहिँ 2437.79 छ। त्यो ब्रेक गऱ्यो भने यसमा मोमेन्टम राम्रो आउने सम्भावना हाई। अबको हप्ता फाइनेन्स इन्डेक्सलाई एकदम विशेष वाच गर्नु होला। टार्गेट रहनेछ तपाईँको विकली टाइम फ्रेमबाट 2605देखि 2768। त्यसको लागि चाहिँ फाइनेन्स इन्डेक्सले रिसेन्ट हाई ब्रेक गर्नु पर्यो, जुन चाहिँ 2439 अथवा 39लाई लिन मिल्यो। फाइनेन्स इन्डेक्स बन्दैछ र फाइनेन्स इन्डेक्समा पनि तपाईँले स्टप लस चाहिँ एकदम टाइटली राख्नु पर्यो, जुन 2236भन्दा तल गयो भने चाहिँ स्टप लस गर्नु होला। र फाइनेन्स इन्डेक्समा पनि तपाईँको गएको हप्ता यो जिएमफिल राम्रो बढेको छ। यसलाई पनि हामी एकचोटि हेरौँ चार्ट मार्फत। जिएमफिल हेर्नुहुन्छ भने 51 रुपियाँ बढेको छ, 11.38%। कारोबार छ 4,08,016 कित्ता। म्याक्डीबाट बेस्ट बाई सिग्नल बनेको छ। आरएसआई हेर्नुहुन्छ भने 55.71 बिन्दुमा छ। आरएसआईमा चाहिँ तपाईँको कन्फर्मेसन अलिकति कम छ, किनकि आरएसआई क्यान्डलभन्दा माथि नै पहिले कुदिसकेका हुनाले सायद घट्ने सम्भावना है र घट्छ भने चाहिँ बाइङको लागि हेर्नु होला है। जिएमफिल ठिकै देखिन्छ। अर्को तपाईँको धेरै टाइम एकुमुलेसन भएको स्टक चाहिँ फाइनेन्समा बिएफसी देखिन्छ। यो पनि किन भन्दा यो जसरी तपाईँको फाइनेन्स 11 हप्ता बसेको छ, यो पनि तपाईँले गर्नुभयो भने यहाँ स्केलले नाप्नुभयो भने लगभग यो पनि 11 हप्ता जस्तो बसेको जस्तो लाग्छ मलाई। लगभग यो पनि 11 हप्ता बसेको छ। त्यसैले बिएफसी वाचलिस्टमा हाल्न सक्नुहुन्छ।
मोमेन्टम आउनको लागि चाहिँ 527 ब्रेक गर्नु पर्यो। 527 ब्रेक गरेको खण्डमा टार्गेट पहिलो रहनेछ 580 र त्यसलाई पनि बिट गरेर माथि जान्छ भने लगभग तपाईँको यो चाहिँ 600देखि 650को रेन्जमा पुग्ने सम्भावना हाई। विथ स्टप लस चाहिँ तपाईँले राख्नै पर्यो। 461 भन्दा बिलो जान्छ भने स्टप लस गर्नुहोला, त्योभन्दा तल गयो भने 425सम्म आउने सम्भावना देखिन्छ। र यो अरू रिलायन्स पनि तपाईँको एकुमुलेसन जोनमा छ, यसलाई पनि हेर्न सक्नुहुन्छ। प्रोग्रेसिभ पनि तपाईँको ठिकै देखिन्छ र फाइनेन्स इन्डेक्स सेटअप राम्रो बन्दैछ। प्रत्येक स्टक तपाईँले चेक गर्नुभयो भने जस्तो खालको फर्मेसन बनाएको छ फाइनेन्स इन्डेक्समा त्यस्तै खालको सिनेरियो बनेको हुनाले स्विङ ट्रेडको लागि चाहिँ यो स्टक बेस्ट हुनसक्छ। तर स्टप लस चाहिँ तपाईँले एकदम मोस्टली राख्नै पर्यो। स्टप लस हिट भयो भने फाइनेन्स चाहिँ एकदम भोलाटाइल हुन्छ, जुन स्पिडमा बढ्छ अथवा जुन स्पिडमा प्रफिट दिन्छ त्यही स्पिडमा डाउन पनि हुनसक्छ। त्यसैले विशेष वाच गरेर चाहिँ हेर्नुहोला फाइनेन्स इन्डेक्स अबको हप्ता। र तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ कृपया फाइनेन्स इन्डेक्स टच नगर्नुहोला। तपाईँ स्टक मार्केटमा, सेकेन्डरी मार्केटमा केही टाइम लगाइसक्नु भएको छ भने चाहिँ हेर्न सक्नुहुन्छ। अर्को रह्यो तपाईँको non life insurance. Non life insurance 128.79 अङ्क घट्दै 10,974.64 बिन्दुमा क्लोजिङ दिएको छ, जुन पर्सेन्टेज वाइज 1.16% घटेर बन्द भएको छ। भोल्युम हेर्नुहुन्छ भने एभरेजभन्दा कम छ, 43 करोड 42 लाख बराबरको ट्रान्जेक्सन छ। आरएसआई 41.71 बिन्दुमा छ भने म्याक्डीबाट चाहिँ तपाईँको बाई सिग्नल बन्न बाँकी नै छ, बनिसकेको अवस्था छैन र यो एकदमै धेरै टाइम साइडवाइज बस्यो। अबको टाइममा तपाईँको यसले रिसेन्ट लो 10,302 ब्रेक गर्यो भने चाहिँ यो नन लाइफ इन्सुरेन्स बेरिस मोडमा जाने सम्भावना हाई। मोमेन्टम आउनको लागि चाहिँ यसले 11,379 ब्रेक गर्नु पर्यो अथवा यो केही टाइम अझै यहाँ साइडवेज खेल्न सक्छ, तर रिसेन्ट लो ब्रेक नगरेसम्म चाहिँ यसमा पनि मोमेन्टम बाँकी छ, बिस्तारै जाने सम्भावना देखिन्छ। यो 10,379 ब्रेक गरेको खण्डमा चाहिँ तपाईँको विकली टाइम फ्रेमबाट माथि जाने हो भने चाहिँ तपाईँको टार्गेट रहनेछ कति भन्दा 12,224देखि 12,639 चाहिँ नन लाइफ इन्सुरेन्सको टार्गेट देखिन्छ। तर आरएसआई कमजोर छ, म्याक्डीबाट बाई सिग्नल बन्न लागेको छ, भोल्युम एकदमै डाउन छ। त्यो आधारमा भन्ने हो भने नन लाइफ तपाईँको अझै केही हप्ता मोमेन्टम आउने सम्भावना कम, यही रेन्जमा खेल्न सक्छ, जुन 10,302 पनि ब्रेक नगर्ने र 11,379 पनि ब्रेक नगर्ने हुनसक्छ। र यसमा पनि तपाईँले कम्पनी चेक गर्नुभयो भने यो एसपिआइएल ठिक ठिकै बनेको छ। यसमा इच एन्ड एभ्री कम्पनीमा चाहिँ तपाईँको यो सप्लाई आएको हुनाले अथवा मान्छेले डराएर चाहिँ बेचेको हुनाले चाहिँ नन लाइफ इन्सुरेन्स चाहिँ अझै पनि बाइङ गर्ने रेन्जमा चाहिँ भइसकेको छैन जस्तो लाग्छ मलाई। यो हप्ता चाहिँ यसलाई वाच मात्रै गर्नु होला, यसमा भएका कम्पनीहरू चाहिँ बाई गर्ने बेला भइसकेका छैन जस्तो लाग्छ मेरो साइडबाट। अर्को रह्यो तपाईँको ब्याङ्किङ इन्डेक्स। ब्याङ्किङ इन्डेक्स 42.49 अङ्क घट्दै 1354.09 बिन्दुमा क्लोजिङ दिएको छ, जुन पर्सेन्टेज वाइज 3.04% घटेर बन्द भएको छ। भोल्युम हेर्नुहुन्छ भने एभरेजभन्दा कम 1 अर्ब 56 करोडको ट्रान्जेक्सन छ। आरएसआई हेर्नुहुन्छ भने 46.35 बिन्दुमा छ र आरएसआईमा चाहिँ बेरिस हिडन बेरिस डाइभर्जन बनेको छ। म्याक्डीबाट हेर्नुहुन्छ भने म्याक्डीबाट सेल सिग्नल नै भ्यालिड छ ब्याङ्किङ सब इन्डेक्समा, यानि कि ब्याङ्किङ सब इन्डेक्समा मोमेन्टम अझै आउने सम्भावना कम र ब्याङ्किङ सब इन्डेक्सले पनि रिसेन्ट लोलाई चाहिँ ब्रेक नगरेको खण्डमा एकदमै राम्रो, जुन 1289 रहेको छ र यहाँबाट चाहिँ तपाईँको यो हायर हाई चाहिँ बन्दै गयो, लोलाई चाहिँ ब्रेक गरेको छैन तर रिसेन्ट हाईलाई चाहिँ ब्रेक गर्न सकेन, जुन त्यो कारणले गर्दा मोमेन्टम स्ट्रङ आएन। अबको हप्ता 1402 पहिलो target, second target 1437 in case break गरेको खण्डमा र यो 1289देखि 1321को रेन्जमा आउँछ भने ब्याङ्किङ सब इन्डेक्सलाई तपाईँले अलिकति लामो टाइम फ्रेम 6 महिनाभन्दा माथि राख्ने हिसाबले चाहिँ तपाईँले एकुमुलेसन गर्न सक्नुहुन्छ है। स्टक चाहिँ एकैचोटि नकिन्नु होला। ब्याङ्किङ सब इन्डेक्समा भएका स्टक चाहिँ तपाईँले हप्ताको एक दिन 10-10% गरेर पनि बाई गर्न सक्नुहुन्छ। क्वान्टिटी तपाईँको हेभी छ भने 5-5% गरेर पनि बाई गर्न सक्नुहुन्छ है। र यसमा पनि प्राय सबै कम्पनी ब्याङ्किङ जस्तै साइडवेज छ। तपाईँलाई जुन मनपर्छ, जुन चाहिँ राम्रो लाग्छ, जसको फन्डामेन्टल रिपोर्ट राम्रो छ, तपाईँलाई राम्रोसँग हेर्न आउँछ भने त्यो हेरेर तपाईँले कम्पनी लिन सक्नुहुन्छ ब्याङ्किङ सब इन्डेक्स। अर्को रह्यो तपाईँको hotel and tourism. Hotel and tourism sub इन्डेक्सको volume रहेको छ तपाईँको 70 करोड 35 लाखको ट्रान्जेक्सन छ। विकली टाइम फ्रेममा आरएसआईले 60लाई ब्रेक गर्न सकेन गएको हप्ता, 59.13 बिन्दुमा छ भने म्याक्डीबाट चाहिँ तपाईँको स्ट्रङ बाई सिग्नल बनिसकेको छ, तर आरएसआई चाहिँ माथि जानु पर्यो। र गएको हप्ता डोजी क्यान्डल बनेको छ, एकदम स्ट्रङ डोजी, जुन चाहिँ माथि बुलिस मरोबोजो क्यान्डल पछिको चाहिँ सस्टेन भएर बसेको छ र यो हप्ता चाहिँ यही डोजी क्यान्डल मोस्ट इम्पोर्टेन्ट हुनेछ होटेल एन्ड टुरिज्म सब इन्डेक्समा, जुन तपाईँको 6956.85 बिन्दु ब्रेक गर्छ भने थोरै तल आउने देखियो, जुन चाहिँ रिसेन्टली तल चाहिँ कहाँसम्म आउने देखियो भने लगभग 6462सम्म आउने सम्भावना हाई। माथि जानको लागि चाहिँ यसले 7148.27को बिन्दुलाई ब्रेक गर्नु पर्यो। त्यसलाई ब्रेक गरेर मोमेन्टम ल्याउँछ भने चाहिँ यसको टार्गेट रहनेछ विकली टाइम फ्रेममा हेर्दै गर्दा 7423देखि 7554.34 रहनेछ विकली टाइम फ्रेममा। र यो भोल्युम कम आएको छ, यसलाई पनि विशेष हेर्नुहोला। र होटल एन्ड टुरिज्ममा पनि बन्दीपुरले विशेष साथ दिएको छ। अघि नै हाइड्रो पावरमा नयाँ खुलेको आइपिओले लिड गरे जस्तै यसमा पनि बन्दीपुरले लिड गरेको देखिन्छ। र विकली टाइम फ्रेममा हामीले एकचोटि यो बन्दीपुरपछि सिजिएच हेरौँ, चार्टमा कस्तो देखिन्छ सिजिएच। सिजिएच तपाईँको एकुमुलेसन जोनमा छ, मोमेन्टम स्ट्रङ चाहिँ बनिसकेको छैन। यसलाई पनि तपाईँले हेर्न चाहिँ सक्नुहुन्छ वाच लिस्टमा राखेर। र होटल एन्ड टुरिज्ममा तपाईँको अब यो केडिएल एकदमै साइडवेज छ। अब यो रिसेन्ट लो ब्रेक गऱ्यो भने तलै जाने सम्भावना है। यसले चाहिँ मोमेन्टम लुज गरिसकेको छ। तपाईँले केडिएललाई अलिकति लामो समय राख्नुहुन्छ भने चाहिँ यसलाई हेर्न सक्नुहुन्छ है। यो आरएसआई चाहिँ अल टाइम लो आइसकेको हुनाले यो मोमेन्टम यसले ल्याउन सक्छ बिस्तारै, तर प्राइसलाई पनि वाच गर्नु पऱ्यो, इन्डिकेटरलाई पनि तपाईँले वाच गर्नु पऱ्यो। र यसमा सबभन्दा राम्रो बनेको स्टक छ त्यो चाहिँ तपाईँको रहेको छ सोल्टी होटेल, एसएचएललाई पनि तपाईँले विशेष हेर्न सक्नुहुन्छ। एसएचएललाई चाहिँ तपाईँले रिसेन्ट लो 456लाई स्टप लस राख्ने हो भने टार्गेट 538 लिन सक्नुहुन्छ। टाइम फ्रेम अलि लामो लाग्ला। यसमा चाहिँ म्याक्डीबाट बाई सिग्नल जेनेरेट छ, एकदमै स्ट्रङ। आरएसआई हेर्नुहुन्छ भने 54.11 छ भने यो जुन तपाईँको रेन्ज बनाएर करेक्सन मोडमा देखियो, भोल्युम एकदमै डाउन छ, यहाँनिर जाने सम्भावना हाई। भोल्युम डाउन हुनु भनेको प्राइस डाउन हुँदै गर्दा पनि तपाईँको जो यसको लगानीकर्ता हुनुहुन्छ, जसको पोर्टफोलियोमा छ, उहाँले चाहिँ बेच्न खोज्नु भएन। त्यसैले गर्दा सोल्टी होटेल राम्रो छ र बन्दीपुर पनि राम्रो छ। सिजिएसलाई पनि हेर्नुहोला। अलिकति लामो समय हेर्नुहुन्छ भने केडिएललाई पनि तपाईँले हेर्न सक्नुहुन्छ। अर्को रहेको छ अदर इन्डेक्स। अदर इन्डेक्स 41.97 अङ्क घटेको छ, 1.75%, 2358.72 बिन्दुमा क्लोजिङ छ। भोल्युम तपाईँको एभरेजभन्दा डाउन, 1 अर्ब 49 करोडको ट्रान्जेक्सन छ। आरएसआई हेर्नुहुन्छ भने आरएसआई तपाईँको 48.29 बिन्दुमा छ। म्याक्डीबाट चाहिँ बाई सिग्नल बनिसकेको छैन र अदर इन्डेक्सले पनि रिसेन्ट लोसम्म आउने सम्भावना रह्यो घटेको खण्डमा, जुन तपाईँको 2157 ब्रेक गर्नु भएन। 2157 ब्रेक गर्छ भने बुलिसबाट बेरिस मोमेन्टम क्यारी गर्नेछ। मोमेन्टम स्ट्रङ आउनको लागि 2429 ब्रेक गर्नु पर्यो र 2429 ब्रेक गर्छ भने यसको पहिलो टार्गेट चाहिँ 2516 रहनेछ र त्यसलाई पनि बिट गरेर माथि जान सफल भयो भने 2623देखि 2715 चाहिँ अदर इन्डेक्सको टार्गेट रहनेछ मेरो साइडबाट। र यसमा पनि नयाँ खुलेको आइपिओले नै लिड गरेको देखिन्छ, जुन झापा इनर्जी, भोल्युम आएको छैन। अर्को टिटिएल बढेको छ राम्रो, यसलाई पनि वाच लिस्टमा राखेर तपाईँले हेर्न सक्नुहुन्छ। अर्को यसमा भएको यो प्योर, यो पनि रिसेन्टली खुलेको आइपिओ, यो पनि बढ्ने सम्भावना देखिन्छ चार्ट हेर्दै गर्दा। अर्को तपाईँको एनआरएम अलिकति मोमेन्टम स्लो छ, बिस्तारै चल्ने जस्तो देखिन्छ, अलि टाइम लगाएर। एनटिसी हेर्नुहुन्छ भने एनटिसी धेरै टाइमदेखि साइडवेज छ र यो पनि अब म्याक्डीबाट चाहिँ बाई सिग्नल छ। आरएसआई पनि तपाईँको ठिकै छ, तर क्यान्डल वाइज चाहिँ एकदम साइडवेज छ। अलिकति लामो समयलाई इन्भेस्टमेन्ट गर्ने हिसाबले चाहिँ हेर्न सकिन्छ एनटिसीलाई पनि। अरू यसमा भएको कम्पनी यो एनडब्लुसिएल पनि साइडवेज देखिन्छ। अर्को तपाईँको रहेको छ एचआरएल, यो पनि साइडवेज नै देखिन्छ। अलिकति तल आयो भने यसलाई पनि बाइङ जोनमा हेर्न सक्नुहुन्छ। अर्को छ एमकेसिएल, यो पनि साइडवेज देखियो विकली टाइम फ्रेममा। अर्को छ एनआरआइसी, यो पनि साइडवेज नै देखियो विकली टाइम फ्रेममा। अर्को इन्डेक्स रहेको छ लाइफ इन्सुरेन्स, जुन चाहिँ गएको हप्ता 3.44% घटेको छ, 459.36 अङ्क घट्दै 13,164.05 बिन्दुमा क्लोजिङ दिएको छ। भोल्युम 1 अर्ब 71 करोडको ट्रान्जेक्सन छ। आरएसआई 52.64, म्याक्डीबाट स्ट्रङ बाई सिग्नल जेनेरेट छ र यसले पनि रिसेन्ट लोलाई चाहिँ ब्रेक गर्नु भएन। यो पनि तपाईँको रिसेन्ट लो अनुसार चाहिँ यहाँ हायर हाईकै फर्मेसन चाहिँ बनिरहेछ, जुन रिसेन्ट लो 11,631 बन्यो। त्यसपछि तपाईँको 3 हप्ता एउटै जोनमा एकुमुलेसन भयो र एउटा मुभ भयो जुन 11,979 रह्यो र त्यसपछि फेरि अर्को 3 हप्ता फेरि एउटै जोनमा रिट्र्याप भयो 12,613। अबको हप्ता पनि 12,613सम्म आउन सक्ने सम्भावना रह्यो घटेको खण्डमा। मोमेन्टम स्ट्रङ आउनको लागि तपाईँको 13,783 ब्रेक गर्नु पर्यो, टार्गेट 14,631 अबको हप्ता। र यसमा पनि कम्पनीहरू चाहिँ प्राय बनेको छ। यो जिएमएलआई चाहिँ अलिकति हुँदैन जस्तो लाग्छ मलाई। त्यसपछि क्रेस्ट वाच लिस्टमा हाल्न सक्नुहुन्छ क्रेस्टलाई तपाईँहरूले। त्यसपछि अरू कम्पनी हेर्दै गर्दा यसमा आरएनएलआई एउटा ठिकै बनेको देखिन्छ। त्यसपछि अरू हेरौँ हामी, म यहाँ प्रायः सबै हेरिदिनेछु। एसियन लाइफ साइडवेज देखिन्छ, आइएलआई पनि तपाईँको ठिकै देखिन्छ, एसआरएलआई पनि ठिकै छ, एसएनएलआई पनि ठिकै छ, एनएलआइसी पनि ठिकै छ र यो एलआइसिएन पनि ठिकै देखिन्छ, प्लस एनएलआइसिएल पनि ठिकै देखिन्छ। र लाइफ इन्सुरेन्समा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ प्राय इच एन्ड एभ्री कम्पनी है, तपाईँलाई कुन बेस्ट लाग्छ। अर्को छ इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट एकदमै झिनो अङ्कले घटेको छ, 2.97 अङ्कले घट्दै 104.55 बिन्दुमा क्लोजिङ दिएको छ भने 2.76% घटेको छ। भोल्युम 98 करोड 37 लाखको ट्रान्जेक्सन छ। आरएसआई हेर्नुहुन्छ भने 46.79 बिन्दुमा छ। म्याक्डीबाट चाहिँ बाई सिग्नल बनिसकेको छैन। यसमा पनि लाइफ जस्तै रिसेन्ट लो बनाइसकेपछि हायर हाई हायर हाईकै फर्मेसन छ, तर मोमेन्टम स्ट्रङ नआउनुको कारण चाहिँ रिसेन्ट हाईलाई ब्रेक गर्न सकेन, जुन चाहिँ 108.63 छ। 97.62 ब्रेक नगरेसम्म यसमा पनि मोमेन्टम रहनेछ। मोमेन्टम स्ट्रङ आउनको लागि 108.63 ब्रेक गर्नु पर्यो, अथवा भनौँ यो हप्तालाई पहिलो टार्गेट 108.63 बिन्दु रहनेछ भने सेकेन्ड टार्गेट 113.59 बिन्दु रहनेछ। यसमा पनि तपाईँले यो लो क्याप भन्दा पनि पोजिसन ट्रेड गर्नको लागि अलिकति केही लामो समय बस्नको लागि चाहिँ एचआइडिसिएल, नेफ्रा हेर्न सक्नुहुन्छ है। र स्विङ गर्ने हो भने सिएचडिसीलाई पनि हेर्न सक्नुहुन्छ। अर्को रह्यो तपाईँको development bank index. Development bank index चाहिँ 1.32% घट्दै 5413.62 बिन्दुमा क्लोजिङ दिएको छ। 72.51 अङ्क घटेको छ। भोल्युम एकदमै ड्राई, 1 अर्ब 11 करोडको ट्रान्जेक्सन छ। आरएसआई हेर्नुहुन्छ भने बुलिस मर्बुज सरी आरएसआईमा हेर्नुहुन्छ भने चाहिँ हिडन बुलिस डाइभर्जन प्याटर्न बनेको छ, तर भ्यालिड भइसकेको छैन। 46.88 बिन्दुमा क्लोजिङ छ। म्याक्डीबाट हेर्नुहुन्छ भने यसमा पनि बाई सिग्नल चाहिँ बनिसकेको छैन। क्यान्डल वाइज तपाईँले हेर्नुहुन्छ भने यसमा चाहिँ साइडवेज देखियो क्यान्डल, जुन चाहिँ तपाईँको मोमेन्टम स्ट्रङ आउनको लागि यही रिसेन्ट क्यान्डललाई चाहिँ अब यसले ब्रेक गरेको छैन। तलतिर पनि जान सक्ने सम्भावना रह्यो, माथितिर पनि जानको लागि चाहिँ 5563 ब्रेक गर्नु पर्यो, अथवा 5563 पहिलो टार्गेट, 5164 चाहिँ ब्रेक गर्नु भएन अबको टाइममा माथि आउँदै गर्दा। र सेकेन्ड टार्गेट रहनेछ 5750-60 डेभलपमेन्ट ब्याङ्क इन्डेक्स। र यसमा यो साइनको रिसेन्टली बुक क्लोज भइसकेको छ, साइडवेज देखिन्छ। डेभलपमेन्ट ब्याङ्क पनि तपाईँको यो भोलाटाइल सेक्टरमध्ये पर्ने भएको हुनाले अबको हप्ता फाइनेन्स इन्डेक्स चल्न थाल्यो भने सायद डेभलपमेन्ट पनि चल्न सक्ने सम्भावना रह्यो। त्यसैले यसमा भएका कम्पनीहरू पनि तपाईँले विशेष हेर्नुहोला। अर्को छ माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्स 63 अङ्क घट्दै 4975.17 बिन्दुमा क्लोजिङ छ, जुन 1.25% घटेको छ। भोल्युम 1 अर्ब 59 करोड, आरएसआई 51.02। म्याक्डीबाट चाहिँ बाई सिग्नल बन्न लागेको छ, बन्ने क्रममा छ, बनिसकेका छैन। माइक्रो फाइनेन्समा पनि तपाईँको एकदम लो क्याप हुने भएको हुनाले यसमा अब एकदमै कम कारोबार हुन्छ। त्यसैले माइक्रो फाइनेन्स चाहिँ अब डिभिडेन्ड बाँड्ने टाइम पनि हो, प्राय कम्पनीको डिभिडेन्ड पनि छ। यसमा पनि तपाईँले विशेष कम्पनीहरू हेर्न सक्नुहुन्छ जुनको चाहिँ डिभिडेन्ड हिस्ट्री राम्रो, पहिल्यैदेखि फन्डामेन्टल्ली स्ट्रङ कम्पनीहरू चाहिँ हेर्न सक्नुहुन्छ माइक्रो फाइनेन्स इन्डेक्स। अनन्त लास्टमा छ तपाईँको ट्रेडिङ इन्डेक्स। ट्रेडिङ इन्डेक्स पनि साइडवेज छ धेरै हप्तादेखि, लगभग 11-12 हप्तादेखि चाहिँ तपाईँको यो साइडवेज मोडमा देखिन्छ। भोल्युम एकदमै ड्राई, 40 करोड 13 लाखको ट्रान्जेक्सन छ। क्यान्डल 11 हप्ता एउटै जोनमा एकुमुलेसन छ। जति धेरै लामो होल्डिङ हुन्छ त्यति नै लामो चाहिँ माथि जाने सम्भावना है। जस्तै यहाँ रिसेन्टली तपाईँले चेक गर्नुभयो भने यहाँ लगभग कति छ भने 9 हप्ता बसिसकेपछि एउटा मुभ दिएको देखिन्छ। त्यसैले ट्रेडिङले 11 हप्ता साइडवेज बसेको छ, मुभ दिने सम्भावना हाई। रिसेन्ट लो चाहिँ ब्रेक गर्नु भएन। यसमा पनि जम्मा दुईवटा कम्पनी छ, एसटिसी र बिबिसी। एसटिसीलाई अलिकति लामो समयलाई हेर्न सक्नुहुन्छ। यो पनि ठ्याक्कै जस्तो खालको तपाईँको सब इन्डेक्स छ त्यही खालको चाहिँ फर्मेसन बनेको छ, त्यसैले यसलाई पनि हेर्न सक्नुहुन्छ। अर्को रह्यो तपाईँको बिबिसी। बिबिसी पनि सेम फर्मेसन छ भन्दै आजको यो विकली रिपोर्टबाट चाहिँ मैले बिदा माग्न चाहेँ। लास्टमा एकचोटि म नेप्सेको चार्ट देखाउन चाहेँ। नेप्से तपाईँको ठिकै छ, घटेर आउँछ भने पनि नातिनु होला। 2580 ब्रेक गर्नु भएन, 2533लाई तपाईँले स्टप प्लस राख्नु पर्यो भन्दै आजको विकली एनालाइसिसबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।